फेरि नयाँ आएछ। अब घिउ बराबर यतो कुता सुन्टो। उन्नति प्रगति यही हो, हेर्नु होला है। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। गुड मर्निङ है। बिहान बिहान चियाबाट सुरु गर्दैछु मैले, चिया खान लाग्छु है। कस्तो हुन्छ हेर्दै जाऊँ। चिया पकाएँ, चिया कति धेरै चिया खान्छु है मैले। यस्तो छ आनन्द मन्द छ मौसम। सधैँ बाक्लो बाक्लो वाम गम रोटी बनाएर खान्थेँ, आज चाहिँ यस्तो पातलो अर्कै बनाएर खान लाग्छु है। रोटी हाल्न सुरु गरेँ है। अब घिउ हालेँ, घिउ नहालेसम्म फेरि छोड्दैन। ल रोटी रेडी भयो है मेरो। यस्तो आज त सधैँ बाक्लो बाक्लो भटक भटक बनाएर खान्थेँ, आज चाहिँ यस्तो रोटी बनाएर खान थालेको। अनि यो घिउ चाहिँ मलाई उहाँ गाउँबाट माइली भाउजूले पठाइदिनु भएको रहेछ। अनि यो यति छ घिउ सकिसकेको छ, थोरै थियो पोहोरको घिउ, अनि अहिले फेरि नयाँ आएछ। ल म रोटी खान्छु है त। रोटी त्यसपछि साग, त्यो भाँगो छोप पनि छ, खाऊँ है। सागमा अदुवा हालेको कस्तो मिठो भएछ। भाँगोको छोप। घिउसित खानु पाए झन् मिठो हुन्थ्यो। घिउ खानाले डर लाग्यो, त्यसै मोटाएर बसेछु, झन् मोटाउँछु होला भन्ने डर लाग्यो। अनि त्यही भएर हिँड्न नि त्यति साह्रो हिँडेको नि छैन, वेट घटाउनै ढौ भएको छ, त्यही भएर घिउ नखाएको। हेर हाम्रो कुडुलेको गाउँ यस्तो रमाइलो ठाउँ है। अहिलेको मौसममा पनि यस्तो फुलै फुल, कति राम्रो घरहरू। ए बोर्काउली फुलहरू बिउ राख्ने भनेर यस्तो गर्नुभएको रहेछ।
ए बाउ लाउ भयो त्यो अगाडि आउँछ यहाँ पल्तिर छ त म गर्दा।
हामी सटै आन्छौँ कि दादी, उता आलु लगाउँछौँ उता पारीतिर।
ए मेन बाटातिर आउनुहुँदैछ धेरै जसो।
एउटा आज त्यत्तिकै हिँड्नु कता जता पुगिन्छ पुगिन्छ अनि हिँडेर।
ए यो भित्र पर्छ के अरे तपाईँहरू आलु लाउनेतिर हाम्रो पनि खेत छ त्यतै औसलबटतिर जानुहुँदैछ।
हाम्रो कल्चरमा यस्तो बच्चा सुताउने ठाउँ यस्तो हुन्छ होइन त, हाम्रो कल्चरै हो कि यो।
पानी।
हो नि। अँ।
यस्तैमा सुताइन्छ।
बच्चा सुतेछ यहाँभित्र है। यस्तो रमाइलो ठाउँ, आहा, यस्तो ठाउँमा त बस्दा नि कति रमाइलो हुन्छ होला। कहिलेकाहीँ घुम्न आउँदा त्यति रमाइलो छ। लालु पाते नुग्यो भुइँतिर भन्ने यही हो। लालु पाते नुग्यो भुइँतिर। यहाँ त नुगे छैन रहेछ, ठाडै छ है।
माया मुलीतिर
निर नजाऊ भुइँतिर। यस्तो यस्तो एउटा अगाडि हिँडेछ। ओहो, फुल हेर्नु नि फुल। आमामामा, यो सुन्तला पनि रहेछ क्या फेरि।
कतिलाई सुन्तला फल्यो।
कत्रा बडा यतो कुता सुन्तला। ल हेर फुल हो क्या साँच्चै कति रसिलो ठाउँ छ यो ठाउँ त, रमाइलो ठाउँ छ।
ठुल्ठुलो घर उता हेर्नु त, उता
ओके,
कहाँ त ठुलो घर छ। एकचोटि बङ्गलो काट्ने बेला तपाईँ आउनु थियो भित्र भित्र।
अब म त बिसरेको अहिले कता हो कता हो।
मलाई पनि थाहा छैन कता भनेर त,
अहिले त साँच्चै हिममै हो आएको भन्ने मलाई केही थाहा छैन।
मलाई पनि थाहा छैन।
हामी यसरी डुल्न हिँडेको बाटो बाटो यस्तो ठाउँमा पो आइपुग्यो के। कुदुले जहिले कुदुले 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 भन्ने हो, माथि माथि यता जान्थे, यहाँबाट ऊ यहाँ हो। कुदुले कुदुले भनिन्थ्यो, माथि माथि जान्थ्यौँ है। आज त हामी यहाँ भित्रभित्र पसेको। आहा, यस्तो केरा फलेर त्यस्तै, मेवा फलेर त्यस्तै, फुल फलेर त्यस्तै, यस्तो रमाइलो ठाउँमा आइएछ।
यहाँ बाइक बाँधेर त्यस्तै रोडमा बाइक बाँधेर
ए दुईटा बाइक भैँसीको भगेरा बाइक बाँधेछन्, यस्तै हो है।
अन्त यस्तो ओह्रालो कहाँ हो?
त्यो भिडियो भए भाइ
मैले त फोन गरेन, मलाई के गर्नु?
कफीको गेरा कति मजाले फल्ने रहेछ कि यो कफी। यत्रो बुट्टामा यस्तो फलेछ। अम्बा नि फल्न सक्छ है, फल्न सकेको छैन रहेछ। फल्न सक्छ है भनेको त फल्न सकेको छैन रहेछ। त्यो अम्बा आँप पनि हुन्छ अझ। ए बाबै, आँप पनि लैछन्। तैँले त भ्वाङ्ग परेको भोक लाग्छ परेको स्वेटर ल्याएछस् के अरे। मैले त कति न घाम घाम छ भने त परै खेतालाहरू
के
खेतालाहरू उरे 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 गए। ए यता त्यो फेरि डाङ्ग्रेको बगार रहेछ, डाङ्ग्रे। ऊ त्यहाँ परेवा रहेछ, यहाँ डाङ्ग्रे रहेछ। अझै मेवा त के गरेको मेवा छ र त्यस्तो बाख्राको दुध जस्तै छ है। ओ हेर त कागती त यहाँ त यत्रबाट फलेको
के धेरै खोल्ने त।
कहाँ? ए अँ त नि अमिलो अमिलै अमिलो रहेछ भाइ। ऊ त्यहाँ टु त्यहाँ कति राम्रो है, बिचमा झ्वाम्म परेका यस्तो।
नरम रहेछ, छुनै नसक्ने।
आइसक्रिम खाँदा
आइसक्रिम जस्तो लत्रक्क बोक्ला फेरि। आइसक्रिम नसम्झाउने गाँठे। यस्तो टमाटर, होचो खालको टमाटर रहेछ कि यो फेरि। कोही उ त्यो टनेलमा त अग्ला अग्ला कति लामो लामो हुन्छ, यो छोटो खालको टमाटर हो, टमेटो हो। ल यसरी टमेटो फलेछन्।
यो साग त के साग हो बच्चु त?
जस्तो टमाटर छ उस्तै फेरि त्यहाँ साग टिप्न हिँडेछ।
यो साग त छैन कि राम्रो नि?
छैन के यता आइज उ त्यहाँ
त्यहाँ के भयो भने भन्ने चिन्ता।
ठमेल महँगो बसाउँछ है झन् मलाई त यो साग त। हो त्यो कालो पातको हो त्यो नरम हुने यही उके।
अनि कहाँ प्याज उम्रिसकेको भने भने
अँ कति छिटो अस्ति यो रोप्ने हो भनेर यहाँ यत्तिकै थियो कि बाँझै, अहिले यस्तो झुम्लुङ्गै उम्लिसक्यो। एक दिनमा 10,000को बेचेको अरे, त्यहाँपछि त कति बेचे बेचे। यस्तो प्रगति उन्नति प्रगति भए पो हुन्छ। त्यही त गरे खानु होला भनेर यहाँ माइततिर बारी माग्दै हिँड्दै गर्छु म। अब अलि उमेर पुग्यो भने उता सालदाइको नि भत्तेघरकोतिर
के हुन्छ साह्रो खै।
तैँले खाने मलाई हुन्छ भन्छ, मलाई थाहा छैन बा। यहाँ हिँड्दा हिँड्दा खरो खरो भयो क्या मुला। मुला उखालेर खानु पर्यो है एउटा, त्यहाँ त जानु पर्ला। यस्तो मुलो है, यी यत्रो छ कि मुला त। ल कुडुले गएर 1 लिटर दुध लिएर आएँ, भैँसीको दुध के। भैँसीको दुध कति बाक्लो छ है, मिठो हुन्छ। अनि त्यो डेरीको दुधभन्दा यो साँच्चीकै भैँसीको दुध हो कि, त्यही भएर अलिअलि घाँस खाएको, अलिअलि पराल खाएको भैँसीको दुध हो, त्यही भएर मिठो हुन्छ। मैले दुध लिएर आएँ आज। ल तैँले केमा पाएको रे यो?
ताइक्वान्डो।
टेक्वान्डोमा फर्स्ट हो यो?
अँ।
अस्ति सेकेन्ड भयो भने सेकेन्ड के थर्डमा के पाइस् त?
थर्ड। थर्डमा अब स्कुलले दिन्छ, यो नि स्कुलले दिने अरे आज। स्कुलले यो त्यो जिल्लामा खेलेर जितेको, अस्ति नगरमा खेलेको।
यो कसले दिएको त फेरि? अँ
अब यो स्कुलले दिने रे आज।
अँ
अनि फेरि त्यो सर्टिफिकेटहरू के अरे सम्मान गरेर दिन्छ अरे।
वाउ, ल ल गुड जब, ल ल त्यही भए नि नाम नाम वा राम्रो फुल हो कि यस्तो गुलाबको फुल राम्रो फुलेर चाहिँ खरारा गरेर।
जानु है।
त्यहाँ फेरि लालु पाते फुले हैछन्, राम्रो। केउरा पनि छ, सरा पनि छ, तर फुले छैन है। लालु पाते फुलेर लाल भएको छ। हाम्रो डेईको घर हो, हाम्रो डेईको घर। यस्तो फुल पनि फुलेछ यी, कति राम्रो फुल फुलेछ। यो गमलामा टन्नै उठ्यो के अरे खोले साग, अहिले त सबै निखारेछ के, कस्तो अचम्मै होला। हाम्रो डेलाई के जङ चल्छ चल्छ के, उखालेर फालिहाल्छ। यहाँ अलिक एउटा बुँदा मात्रै रहेछ बडा, त्यति हो। यस्तो छ। यहाँ फेरि यस्तो घोगा खालको यस्तो फुल पनि छ।
है। यस्तो फुल राखेका छन्। यस्तो यो के फुल हो यस्तो? यो किचिक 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 कित्र छ। यस्तो राम्रो फुल फुलेको छ है। कति राम्रो फुल के यो। यो त भित्र भित्र हुने फुल हो यो। यहाँ यस्तो फुल, यो बाह्रै मास फुल्ने फुल, यो जहिले सुकै हुन्छ यस्तो। झोल खाने त हो यो, मासु खाने भएको।
गाउँहरूले नखेरि
ए त्यसो आज त्यो खाने, भोलि पर्सि त्यो खाने। यो नि निकालिसकेर यति लामो लामो छ है यो त बोरा।
कालैले
यो कालेको हो।
कालै खुट्टा त्यो कालेको खुट्टा, काले खुट्टा टिपी छोडेछ।
यो फेरि कसको खुट्टा हो? टङ्ग्राङको खुट्टा।
त्यो भए त भयो।
अझ यति भए त भयो भन्छ भाइ, यत्रो धेरै। खसीको खुट्टो पकाउन लाग्छु है मैले आज, कस्तो हुन्छ। खसीको सिमीको दाल हालेको त यस्तो भएछ, गजबको स्पेसल भएछ ल। खुट्टो खसीको दाल, सिमीको दाल हालेको त कस्तो कस्तो मिठो भएको छ। मिठो भएको छ भन्दा नि यो के बाक्लो भएको छ, मिठो भएको छ भएन?
मिठो मिठो मिठो
खै खाएकै छैन, मिठो मिठो भन्नुहुन्छ।
मिठो छ मिठो
ढिँडो डल्ला पार्दा पार्दै त्यस्तै छ।
मिठो।
काले कस्तो छ?
दामी।
दामी क्या दामी।
त्यो गीत गीत गाएर गीत
त्यही त किन लाएको र फकायो त्यस्तो नि भने।
बन्द हो नि।
होइन अर्को लगाएर त्यो भएको ल्याएर त।
बन्द गरे नि हुन्छ।
अनि अरू छोटो सानो कति एउटा खालको छ अनि त्यही मन परेन फेरि।
ल आज दिनभरिको मेरो प्रगति, उन्नति प्रगति यही हो, हेर्नु होला है भन्दै आजलाई फेरि अर्को भ्लग आउनसम्मलाई डेली भ्लग हेर्दै गर्नुहोला भन्दै आजलाई बाई बाई भन्छु है।